एकअर्कालाई सबैलाई भिडियो सेयर गर्दै गर्नुहोस् है त। जय नेपाल।
साथीहरू, अहिले चाहिँ हामी लोथरमा टक्क लाएर खानासाना खाइवरी हिँड्दैछौँ। अब दिउँसोको समय, गर्मी छ, टन्न खाना खाइसकेपछि निन्द्रा लाग्छ, त्यसले गर्दाखेरि एनर्जी ड्रिङ्क लिँदैछौँ।
यसको विज्ञापन गरिदिनु कि क्या
नभने निन्द्रा लागिहाल्छ यहाँ, टक्क बनाउँछ क्या
हो?
बाटो। अब त्यही भएर 5 नम्बरभन्दा अर्को गियर हालिदिएको छैन, बिस्तारै हिँडेको छ। अब रोड पनि एकदम तातेको छ क्या गर्मीले होइन, घामले। त्यसैमा गाडी स्पिड भयो भने टायर पड्किन सक्छ। र आरामले बिस्तारै हामी हिँडिरहेको छौँ है।
हो, तराईको बाटो झन् घाम यस्तै तातो लाग्ने घाम, पोल्ने घाम छ, तालो पोलिने घाम छ गाइस, तालो पोल्ने घाम छ। हामीले हर्न त बनाएनौँ फेरि है।
यहाँ
ए ल गाइस, हेर्दै गर्नुहोस् है, हामी
ठ्याक्कै लोथर आइसकेको छ।
लोथर आइपुग्यो हामी। अब हामी अगाडि तपाईँलाई देखाउँदै गर्छौँ, हेर्दै गर्नु।
यस्तो गरेर हाल्नुपर्छ कि ट्याक्क।
ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै कहाँनिर आइपुग्यो यार, यो ज्यामिरेतिर आइपुग्यो।
जेमिरे
हाम्रो यहाँ गुरुहरूसँग दाइहरूसँग ल हात मिलाउनु, युट्युबमा पनि आउँदैछ। ल गुरु है, लागौँ अब, निस्किन लागौँ हामी है। हाम्रो लीला दाई एकदम यतिको मोटो मान्छेहरू दुई चारजना मात्रै छन् गाइडलाइनमा।
मोटो मान्छेले गर्दा पनि चिनेका छन् मान्छेले।
तपाईँबाट हामी पनि अब त्यस्तै त हुने होला के अरे, सिक्दैछौँ। ल हामी लाग्यो है दाइ साँच्ची। ल गुरु यार लागौँ यार, अब खानासाना खाइयो। साथीहरू, अब चाहिँ हामी मकवानपुर जिल्लाको रजैया पुग्दैछौँ, 4-5 किलोमिटर बाँकी छ। यहाँनिर हाम्रो लीला दाईसँग भेट भयो धेरै पछि। अब सामाजिक सञ्जालमा बाटोघाटोमा भेट भइराख्ने चिनजानको दाजुहरू होइन साथीहरू, टक्क लाएर भेटघाट भएपछि एकछिन चिया नास्ता खाने बेला पनि ठाउँ पनि नभएको, टाइम पनि नभएको, यसो हात मिलाएर अँगालो मारेर मात्रै छुट्टियो दाजुभाइ। र अब गर्मी समय सुरु हुँदैछ, साथमा तपाईँहरूले जङ्गलमा देख्न सक्नुहुन्छ पातहरू पुरै सुकेर झर्दैछ। अब जङ्गलमा आगलागी पनि सुरु हुँदैछ होइन, पुरा गर्मीको माहौल। अब त्यही त हो नि, मान्छेहरूलाई सबैलाई गाह्रो बनाउने समय आइसकेको छ। पारि जङ्गलतिर त आगो पनि लागिसकेको छ। यस्तै छ, अब गर्मी छ के भन्ने, बिस्तारै हिँड्नु पर्यो। हामी अब अमलेश्वरतिर गएर गाडीमा फुल ट्याङ्की डिजल गर्छौँ, त्यसपछि फेरि बिस्तारै अगाडि बढ्छौँ। सो भिडियोलाई गाडी धुने ठाउँ त यता इनफ छ नि। यस्तो छ है अवस्था। साथीहरू, अब चाहिँ फाइनली हामी हेटौँडा आइपुग्न लागेका छौँ। यो पानी देख्दा त पौडिन मन लाग्यो,
राप्ती नदी हो गाइस यो चाहिँ। यहाँ गएर अहिले पौडी खेल्नु त क्या मजा आउँथ्यो होला है।
कस्तो खरो भयो भने नि आम्मामा।
भित्रभित्र उम्लिएर हात गोडे सबै पसिनाले फ्लात्तै फतफत पार्छ गाइजहरू। राप्ती नदी यहाँ छ हजुर गाइजहरू, राप्ती नदी यहाँ छ।
हेटौँडा आइपुग्यो।
हेटौँडा आइपुग्यो हामी गाइज, हाम्रो सफर कन्टिन्यू छ है।
यहाँनिर कता मूर्तिहरू न।
हनुमानले उ त्यो शिवको के अरे रामको भित्र त्यहाँ देखाएको छ गाइज, रामलाई छातीतिर चिरेर देखाएको।
अच्छा,
उसको भगवान् राम हो रे, अनि त्यो उसले आफ्नो भगवान्लाई देखाएको।
हुँदैन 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 हुँदैन, फायर एम्बुलेन्स आइरहेको छ।
दमकल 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 हो दमकल गाइज। बढाए बढाए
कन्टेनर यस्तै डब्बा गाडी पक्रेको, त्यही भएर पैसा त छैन भन्दै हुनुहुन्थ्यो।
हजुर।
मैले सब त्यति भएको भए त गाडी एकातिर मान्छे पैसा बोकी एकातिर हुन्थ्यो नि मालामाल भनेको हाँस्दै थियो। जे होस् एकछिन रमाइलो भयो। त्यत्रो 25 करोड पैसा एकैचोटि देख्यो भने त ढल्छु होला जस्तो लाग्छ यार मलाई।
25 छैन होला हौ, कतै करोड
त्यो त 25 करोड हो,
27 रे।
25 करोड पैसा यस्तो गर्मीमा यहाँ पैसा गोजीमा नहुँदा त यहाँ ढल्ला ढल्ला जस्तो छ, पैसा देख्यो भन्दा म
अनि म त एकदेखि पनि ढल्छु होला, म त तपाईँ त पछिदेखि ढल्नुहुन्छ।
यस्तो गर्मी छ, गाह्रो छ है।
हो नि गाइस, गाह्रो छ।
गर्मी पनि साला वर्षै पछि बढ्दैछ क्या, वर्षै पछि यार।
हो नि।
अब हामी अमलेखगञ्ज आइपुग्दैछौँ। टक्क लगाएर गाडीमा फुल ट्याङ्की डिजल, अनि त्यसपछि अब आज हेर्नुहोस् है हाम्रो गाडीमा कति खान्छ डिजल,
ल ल
300 प्लस खान्छ, 300 लिटर प्लस। अब हामी अलि तल पेट्रोल पम्पमा गएर भेट्छौँ है।
हस् guys, keep watching our channel guys.
ल है साथीहरू, हामी चाहिँ अमलेखगञ्जमा आइपुग्यो। यहाँनिर ट्याङ्कीहरू कति धेरै हो आम्मा।
यहाँको घरै यहीँ हो त नि। ल है गाइज, हामीले तेल हाल्ने ठाउँ चाहिँ यहीँ हो रे।
आकाश पेट्रोलियम प्रणाली।
अलि यताबाट हालौँ। तिमीसँग कहिले कहिले झुटो बोले छैन।
ल गाइज यहाँ शीतल छ है, एकछिन रेस्ट गरौँ, हावा खाउँ। साथीहरू हामीले चाहिँ यहाँनिर लगभग 50,000को डिजेल हाल्यो होइन, 338 लिटर समथिङ कति गयो गाडीमा डिजेल हालेर एकछिन टक्क ओह्रालो झरेर टायर सायर तातेर आएको गाडी चट्ट सेलाइयो। गर्मी छ के गर्ने, यसो एक बोतल पानीहरू खाएर हामी निस्किसकेका छौँ है हाम्रो यात्रामा। अब चाहिँ हामी पथलैया आउँदैछौँ एकैछिनमा। अहिले हामी बारा जिल्लामा छौँ है, बारा जिल्लाको अमलेखगञ्ज बजार। के हो कुरो?
सही हो, हामी अहिले अमलेखगञ्जमै छौँ हो, अमलेखगञ्जमै छौँ। यहाँ त हजुरले देख्न सक्नुहुन्छ पुरै यहाँ ट्याङ्कर बिछाएको। अब अगाडि झन् ठुलो ट्याङ्करबाट देखाइन्छ। ट्याङ्करको अहिले पुरै ग्याङ आउँछ, ग्याङ अहिले अगाडि।
नेपाल आयल निगमको डिपो हो कि के हो त्यहाँ छ नि?
डिपै हो यहाँ, डिपो भन्नाले अब त्यस्तै हो। अब यो एउटा ऊ भनौँ न, यहाँ बाहिरबाट ल्याएर
के भन्ने
डिपै भन्छ, त्यसलाई डिपै भन्छ होला, त्यसलाई के भन्छ खै तपाईँको हाम्रो भाषामा थाहा छैन मलाई चाहिँ। ओ हेर्नुहोस् त्यहाँ ओइल ट्याङ्कर पनि सुन्न खोजिरहेको छ। हजुरलाई म जुम गरेर देखाइदिन्छु है। ओहो ल ल ल, मिल्दैन, थाहा थियो मलाई।
मिलेन।
अमलेखगञ्ज
गाइजहरू आइरहनु भएको छ अगाडिबाट।
ऊ सिन्धुलीबाट आयो हाम्रो गाडी, गौरव डिलक्स।
सिन्धुली गरी घुमेर हेर्दा सिन्धुलीमै सुन्तलीमै
होइन, सुन्तलीमै कति आफ्नो दरबार मार्यो नि, मायाले मार्यो।
दामी छ है गीत त।
बवाल छ नि, ठाउँै बवाल छ। तपाईँ घुम्न आउनु एकचोटि।
आजकलको जमाना हेर्दा
आहा, छाता ओढेर बसेको कसको?
तपाईँ यार अहिलेसम्म बिहे नगरिकन बस्ने अनि बाटा बाटा चेलीबेटी जिस्काउँदै हिँड्ने, मान्छेलाई टिस हान्ने।
अनि उमेर यही हो त के गर्नु, कसैले मागेपछि दिनै पर्दो रहेछ होइन त गाइज।
विवाहित हामी विवाहित
पैसामा स्याल पनि घर्ने हुन्छ रे गाइज, म पनि स्याल हो घर्नेछु, don't mind है गाइजहरू।
मान्छेले घोर्ले छोरा जन्माइसक्यो, तपाईँ घोर्ले छु अब।
अनि
साथीहरू फाइनली अहिले हामी आइपुगेका छौँ के अरे पथलैया भन्ने ठाउँमा। यहाँबाट अब सिधै तल गयो भने चाहिँ हामी जानेछौँ वीरगञ्ज भने अब हामी लेफ्ट जाँदैछौँ देब्रेपट्टि बायाँ महेन्द्र राजमार्ग हो नि त। अब यहाँबाट हामी निजगढ चपुर हुँदै हामी जान्छौँ पूर्वपट्टि लाग्दैछौँ र अब बर्दिवास भन्ने ठाउँमा जान्छौँ। बर्दिवास भनेको के अरे महोत्तरी जिल्लाको बर्दिवास। अनि बर्दिवासबाट चाहिँ हामी मासतिर भिमान कटारी हुँदै फेरि सोलुखुम्बुको यात्रामा
कन्टिन्यू गर्छौँ।
लाग्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। एक नम्बर पुल आइपुग्यो गाइज। गाइजहरू को को कता के हो साथीहरू। अब महेन्द्र राजमार्ग त भइ नै हाल्यो होइन। तपाईँको बाटोको अवस्था चाहिँ अब ठिकै छ, पिच छ, पिच भए पनि अलिकति खाल्डाखुल्डी यस्तो बब्लिङ गर्ने खालको, जम्पिङ गर्ने खालको छ बाटो चाहिँ। अनि फेरि यो एरियामा यो जति पनि पुलहरू छ, दुईटा गाडी लगभग पास नहुने सिङ्गल खालको पुलहरू छ होइन। अब जङ्गल धेरै पर्छ यो एरियामा। बजार भनेको 15-20 किलोमिटर, 15-20 किलोमिटर कुदेपछि केही समय बजार आउँछ, फेरि त्यसपछि जङ्गल आइ नै हाल्छ। पुरै जङ्गलै जङ्गलको यात्रा हुन्छ। तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ पुरा अब हरियो जङ्गल भएको बेला अर्कै देखिन्थ्यो, अहिले चाहिँ पुरै सुक्खा छ नि त जङ्गल, देख्न सक्नुहुन्छ पहेँलै भएको छ पुरै सुकेर, पातहरू बाटोभरि झरिरहेको अवस्था थियो माथि। यहाँ चाहिँ अब गाडी हिँडिरहेको भएर सबै पातहरू उडाइसकेको हुन्छ होइन। लौ त साथीहरू, अब हामी गीत सुन्दै यात्रा गर्छौँ। अब अगाडि निजगढ, चपुर, अनि त्यसपछि
लालबन्दी, हरिओम, सर्लाही,
बागमती, लालबन्दी, हरिवन, धेरै ठाउँहरू आउँछ।
बर्दिवास।
लगभग ट्याक्कै 100 किलोमिटरको यात्रामा हामी बर्दिवास पुग्छौँ। बर्दिवास पुग्दासम्म बेलुका बेलुका हुन खोज्छ कि जस्तो मलाई लागेको छ होइन। के कसो हुन्छ बर्दिवासमा गएर। हाम्रो गाडीले पछिल्लो यो ट्रिपमा चाहिँ अलिक धेरै मात्रामा नै बढी तेल खाइरहेको जस्तो अवस्था छ। त्यसले गर्दा अलिकति पम्पको काम सर्भिसिङ गर्नुपर्ने छ कि के छ गरिन्छ जस्तो लागेको छ मलाई। त्यसले गर्दा बर्दिवासमा अलिक ढिला हुन्छ कि के कसो हुन्छ तपाईँहरूलाई जानकारी गराउनेछु। सो हामीसँगै जोडिएर रहिरहनुहोस् है साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै अब रौतहट जिल्लाको सिमानामा आइपुग्यो होइन, बागमती पुलमा। अब ट्याक्कै अब रौतहट सकेर अब चाहिँ सर्लाही जिल्ला सुरु हुँदैछ अगाडि। आहा, क्या मिठो हावा चल्छ भने नि यहाँनिर।
हजुरले सक्छ माथिपट्टि बागमतीको ड्याम हेर्नु, माथिपट्टिमा ठुलो काठमाडौँबाट बगेर आएको बागमती हो गाइस। यो तपाईँहरूले काठमाडौँमा हेर्नु भएको छ कालो कालो एकदमै झलमती भिजेको, तर तराईमा हेर्नुहोस् कस्तो मजाले बगेको। यही पानीले तराईको बासिन्दाहरूले आफ्नो गाउँ घरमा, आफ्नो गाउँमा, आफ्नो खेतमा हालेर कृषिमा धान मकै सबै उ गरेर काठमाडौँ, फेरि काठमाडौँ लगेर बेचेका गाइस। तपाईँहरूले हेर्नुहोस् त यो ठाउँ बागमती नगरपालिका यहाँहरूलाई स्वागत गर्दा भनेर लेखेको छ ल, हेर्नुहोस् यहाँनिर, हो कि होइन?
सर्लाही जिल्ला।
सर्लाही जिल्ला तर बागमती नै भन्छ यसलाई। यो अहिले हाम्रो हातमा एरिया चाहिँ लास्टै गर्मी छ गाइजहरू, गर्मी सुरु भइसक्यो। दिउँसो त हिँड्नु नसकिने भइसक्यो गर्मीले।
पसिना आउने खालि थाक्ने, ज्यान दुख्ने।
ल है गाइज, हेर्दै गर्नुहोस् है, हामी अब आफ्नो यात्रामा जारी छौँ होइन त गुरु?
यस
ओके।
साथीहरू, अब चाहिँ अब बेलुका हुन थालेको छ। दिनभरि बिस्तारै हिँड्यो, त्यसपछि ओ my God हलन पनि बज्यो। अब त्यो बन्द गर्नुपर्छ, एसी हुँदैन, जाडो हुन्छ, एसी बन्द गर्नु पर्यो। र हामीले यी नयाँ फ्यान पनि हालिदिएको हो, किनभनेदेखि अब गर्मी सुरु भइसक्यो नि होइन र। गर्मी भन्दा नि मच्छरको लागि चाहिँ यसले काम गर्छ क्या, मस्त होइन सर चलाइदिउँ। ओ my God, गजब छ। अब गर्मी धान्छ यति बेलादेखि। अनि अलिकति तेल बढी खाने समस्या पनि भएको थियो, मिस्त्रीलाई देखाइयो। अहिले आएर चाहिँ अब एक ट्रिप हानेर हेरौँ, अझै भएन भने अब पम्प खोलेर के गर्नुपर्छ गरौँला भन्ने कुरो भएको छ। सो अब गर्मीले गर्दाखेरि एक बोतल पानी अघि खाएको, बिहान पनि खाएको, तर पनि ओठमुख सुकिसक्यो। अनि अब यात्रा कन्टिन्यू गर्दैछौँ हामी। सो भिडियोलाई अब नातेर हेरेर साथ दिनु होला है। ल निस्क्यौँ है त अब। लौ त साथीहरू, हामी बर्दिवास चोकबाट अब माथितिर लाग्दैछौँ है।
अगाडि गयो भने सिधा पूर्व, उता गयो भने
कहाँ के गर्नुभएछ दाजुहरू?
के गर्नु भएको छ रे? हामी अब लाग्यौँ मासतिर।
बेलुका हुन थालिसक्यो गाइस। बर्दिवासबाट हामी ट्याक्कै निस्किहाल्यौँ।
कन्टिन्यू यात्रा सोलुखुम्बु होइन त गाइजहरू।
साथीहरू नमस्कार, शुभ बिहानी। म चाहिँ अहिले उदयपुर जिल्लाको फाँटीको ओह्रालो झर्दैछु। करिब 1 किलोमिटर भयो। म चाहिँ यो नेपाली जनताहरूको पछि पछि हिँडिरहेको छु। देख्न सक्नुहुन्छ नेपाली जनता यानि भेडाहरूको पछि हिँड्दैछु। भेडा पनि मैले यति धेरै त अहिलेसम्म देखेको थिइनँ। भेडा बाख्रा सबै मिक्स छ कि के हो? ए एउटा कुकुर पनि हुनुहुन्छ है यहीँ, सँगसँगै हिँडिरहेको छ टोलीहरू। अब कसरी जाने हो त अगाडि, बडा मुस्किल भइसक्यो। 8-10वटा 20-50वटा मात्रै भयो हुन्थेन यहाँ। आम्मामा, लाइन हेर्नुहोस् न कहाँबाट कहाँसम्म छ। हो के भएको होला यस्तो? के गर्ने गर्ने अब बिजोग भयो कि अब कसरी जाने होला त? कहाँसम्म लैजाने रहेछ यो टोलीले। हिजो राति पनि देखाएको थिएँ कि मैले, राति कहाँ बसिछन् त। रातिमा चाहिँ म बेतेलीमा खाना खाना होटलमा रोकेको थिएँ, त्यतिखेर आम्मामा पुरै कडाङ कुडुङ कडाङ कुडुङ हो हल्ला, यति धेरै आवाज आयो। अनि म त के आइरहेछ के आइरहेछ भन्छु, यसो हेर्छु त रातिमा त यस्तो पो थियो त। बाफ्रे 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 बाफ्रे, हट। उताबाट नि गाडी आयो कि क्या हो अब? बिजोग भयो त। लगभग कति होला त नि यसमा? 200-300वटा त होला नि होला सायद। रात भयो नि, अब कसरी जाने यार अगाडि?